सम्पूर्ण साहित्य अनुरागी मित्रमा म रमेश भट्टराईको तर्फबाट यहाँहरूको माझमा एउटा गद्य कविता लिएर प्रस्तुत भएको छु। कविता कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिन नबिर्सिनुहोला। कविता अन्त्यसम्म सुनेर यदि मन पर्यो भने यसलाई सेयर गरेर सहयोग पनि गरिदिनु हुन अनुरोध गर्दछु। यदि यहाँहरूले साहित्यका विभिन्न विधाका सिर्जनाहरू सुन्न चाहनुहुन्छ भने नेपाली साहित्य संसारको यस युट्युब च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिन पनि विनम्र अनुरोध गर्दछु। आजका स्रष्टा हुनुहुन्छ साधना भण्डारी, अरोरा कोलोराडोबाट। कविताको शीर्षक छ स्पर्श। कविता सुरु हुन्छ। म एक स्त्री हुँ, प्रत्येक पुरुषको स्पर्शको अर्थ बुझ्ने गर्छु र सबै स्पर्शको व्याख्या गर्ने सङ्कोच कसरी गरौँ? यस्तो न मेरो देशको स्थितिले दिन्छ, यस्तो न मेरो देशको स्थितिले दिन्छ। म अब बोल्नुपर्छ खुलेर ती स्पर्शहरूको स्पष्टीकरण दिनलाई। मेरो शिर चुमेर जब बुबाले मेरो सफलताको कामना गर्नुभयो, त्यो स्पर्श उहाँको म प्रतिको आश्वासनले भरिपूर्ण थियो। त्यो स्पर्श मेरो उहाँप्रति कृतज्ञताले भरिएको थियो। त्यो स्पर्शमा स्नेह, निष्ठा र सद्भाव थियो। हो म यो स्पर्शको समर्थन गर्छु। माइती घर छोडेर जाने बेला जब मेरो भाइ रोएको थियो, जब बिदा भएर गएँ कति रात सुतेन होला, छुट्टिने बेला जब मलाई अङ्गालो हालेर बोल्यो, दिदी सधैँ सुखी रहनु, दिदी सधैँ सुखी रहनु। त्यो स्पर्शले म सुरक्षित थिएँ। त्यो स्पर्शमा कति तृप्ति थियो, त्यो स्पर्शमा कुनै पाखण्ड थिएन, त्यो स्पर्शमा कति भक्ति थियो। हो म यस्तो स्पर्शको हर जन्ममा स्वीकृति दिन्छु। हो म यस्तो स्पर्शको हर जन्ममा स्वीकृति दिन्छु। म आफ्नो पतिको स्पर्श पनि चिन्छु। त्यो स्पर्शमा जीवनभरको समर्पण हुन्छ, त्यो स्पर्शमा अनुराग हुन्छ, प्रणय हुन्छ, त्यो स्पर्शमा प्रेमको बन्धन हुन्छ, प्रेमको बन्धन हुन्छ। त्यो स्पर्शमा सबै दुःख सुख सँगै जिउने प्रतिबद्धता हुन्छ। हो म यो स्पर्शलाई मन्जुरी दिन्छु, हो म यो स्पर्शलाई मन्जुरी दिन्छु। कुनै साथ यस्तो पनि हुन्छ जुन न मेरो बुबाको न भाइको, न मेरो बुबाको न भाइको। कुनै आँसु पुछ्ने हातहरू छन् न मेरो पतिको हो। यस्ता केही साथीहरू छन् जसलाई म राम्ररी चिन्छु। म तिनको स्पर्शलाई राम्रोसँग बुझ्दछु। जहाँ आदर छ त्यो स्पर्शमा सत्कार छ, सम्मान छ। त्यो स्पर्शमा एक सामाजिक दायरा छ। त्यो स्पर्शलाई आफ्नो सीमा थाहा छ। हो म यस्तो साथीलाई स्पर्शको अनुमति दिन्छु, स्पर्शको अनुमति दिन्छु। कुरा यहीँ सकिन्न। कुनै स्पर्श यस्तो पनि जसलाई मैले कहिल्यै मन्जुरी दिइनँ। स्पर्श हातको नभएर तिनीहरूको कुदृष्टिको स्पर्श थियो, कुदृष्टिको स्पर्श थियो। त्यो स्पर्श न मेरो बुबाको थियो, न मेरो भाइको, न मेरो पतिको थियो, न मेरो आफन्तको। त्यो स्पर्श गर्ने कहिले कोही अन्जान थियो, कहिले आफ्नै वरिपरिको। त्यो स्पर्श स्पर्श थिएन, त्यो स्पर्श स्पर्श थिएन। त्यो स्पर्श स्त्री भएर जन्मनुको प्रश्न थियो, मेरो अस्तित्वमाथि एक आघात थियो। त्यो स्पर्श स्त्री शरीर लिएर जन्मनुमा प्रहार थियो। त्यो स्पर्श घृणित गर्ने खाले स्पर्श थियो। त्यस्तो स्पर्शदेखि म विचलित हुन्छु। त्यस्तो स्पर्शले म टुट्ने गर्छु, त्यस्तो स्पर्शले म टुट्ने गर्छु। जुन स्पर्शमा व्यवस्था छ, जुन स्पर्शमा व्यवस्था छ, जबरजस्ती हुन्छ। जुन स्पर्शमा लाचारी बन्धन हुन्छ, जुन स्पर्श मेरो अनुमति, सहमति, स्वीकृति बिना हुन्छ, त्यो स्पर्शबाट म खण्डित हुन्छु, त्यो स्पर्शबाट म खण्डित हुन्छु। म एक स्त्री हुँ। म प्रत्येक पुरुषको स्पर्शको अर्थ राम्रोसित थाहा पाउँछु, राम्रोसित थाहा पाउँछु। कविता सुनिसक्नु भएको छ। यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट पनि गर्न नबिर्सिनुहोला। यदि मन पर्यो भने लाइक सेयर गरिदिनु हुन अनुरोध गर्छु। नमस्ते।